आत्मीय मित्रहरू, आज पनि म तपाईहरू समक्ष उपस्थित भएको छु तपाईहरूलाई ज्योतिष ज्ञानका बारेमा जानकारी दिन। आज मैले एउटा जानकारी दिन गइरहेको छु कुन घरमा कुन ग्रह हुन्छ भनेर एउटा नयाँ जानकारी तपाईहरूलाई मैले नियमित रूपमा ज्योतिष ज्ञानका बारेमा जानकारी दिन गइरहेको छु र तपाईलाई स्पष्ट नभएको कुरामा मलाई कमेन्ट गरेर गर्न पनि सक्नुहुन्छ। मङ्गल पहिलो र आठौँ घरमा, शुक्र दोस्रो र सातौँ घरमा, बुध तेस्रो र छैठौँ घरमा, चन्द्र चौथो घरमा, सूर्य पाँचौँ घरमा, बृहस्पति नौँ र बाह्रौँ घरमा, शनि दसौँ र एघारौँ घरमा हुन्छ। यसरी तपाईहरूले यसलाई नियमित रूपमा सुन्दै जानुभयो भने, हेर्दै जानुभयो भने तपाईले अवश्य पनि ज्योतिष ज्ञानका बारेमा धेरै ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने मेरो आशा छ। अरू ज्ञानसहित म पुनः उपस्थित हुँदै जानेछु। आजलाई यति नै, धन्यवाद।